राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि हस्ताक्षर संकलन अभियान सुरु गरेको छ। कमल थापा नेतृत्वको पार्टीले मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सरकारलाई दबाब दिन आइतबारबाट काठमाडौँ लगायत देशभर हस्ताक्षर संकलन अभियान सुरु गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुरको हस्ताक्षर संकलन अभियान पनि संयुक्त रूपमा काठमाडौँको बसन्तपुरबाट शुभारम्भ गर्दै अहिले बानेश्वर, रत्नपार्क, नयाँ बस पार्क हुँदै काठमाडौँका अन्य स्थानमा सो अभियान सञ्चालन भइरहेको छ। विश्वकै हिन्दूहरूको पहिचानका लागि पनि नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्न एक हप्ते हस्ताक्षर संकलन अभियान पार्टीले सञ्चालन गरेको हो। संकलन गरिएको सो हस्ताक्षर आगामी चैत 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने राष्ट्रिय प्रजातन्त्र पार्टीको योजना छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि दबाब दिन सरकारलाई ज्ञापन पत्र बुझाएको थियो भने दबाब सिर्जना गर्न मेची महाकाली अभियान समेत सञ्चालन गरेको थियो।